नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई लकडाउनको बेला घरैमा भएका चिजहरूको प्रयोग गरेर बनाउन सकिने मिठो खाजा बनाएर देखाउँदैछु। यो चाहिँ एकदमै हेल्दी रेसिपी पनि हो। यसलाई हामी होममेड नुडल्स पनि भन्न सक्छौँ र कतिपय ठाउँमा चाहिँ यसलाई पानी रोटी पनि भन्ने गरिन्छ। ठाउँ अनुसार खानेकुराको नाम र बनाउने तरिका त अवश्य पनि फरक पर्छ नै। आशा छ यहाँहरूलाई यो रेसिपी मनपर्नेछ। आउनुहोस् बनाउनतिर लागौँ है त। यहाँ मैले एउटा बोलमा 2 कचौरा र आधा आटालाई राखेँ। हजुरहरूले आटाको ठाउँमा मैदा पनि राख्न सक्नुहुनेछ अथवा आटा र मैदा दुवैलाई आधा आधा मिसाएर पनि लिन सकिन्छ। अब म यसमा थोरै मात्रामा नुन पनि राख्दैछु। अब यसमा अलिअलि गर्दै पानी राख्दै हामीले डो बनाउनु पर्छ। डो चाहिँ हामीले रोटी बनाउने जस्तै नरम डो बनाउनु पर्छ। यहाँ मैले पिठो मुसिसकेको छु, हेर्न सक्नुहुनेछ डो नरम बनेको छ। अब यसलाई हामी 10-12 मिनटको लागि छोपेर राख्छौँ। अब चाहिँ हामी नुडल्सको लागि सुप पकाउनतिर लाग्छौँ। यहाँ मैले भेज सुप बनाउन लागेको छु। मैले एउटा कराई तताएर यसमा 3 चम्चा जति तेललाई राखेँ। तेल तातेपछि थोरै मात्रामा जिरालाई पनि मैले यहाँ फुराएँ। एउटा काटेको हरियो खुर्सानीलाई पनि मैले यहाँ फुराएँ। अब मसिनो गरी चप गरेको एउटा प्याजलाई पनि मैले यहाँ राखेँ। अब चलाउँदै प्याजलाई केही बेर भुट्नुपर्छ। अब सानो चम्चाको आधा चम्चा बेसार पनि मैले यहाँ राखेँ। अब प्याज खरिएपछि मैले यसमा 1 चम्चा कुटेको अदुवा लसुनको पेस्टलाई पनि राखेँ। अब यसलाई पनि एकपटक चलाएर केही बेर भुट्नुपर्छ। अब एकैछिन अदुवा लसुनलाई भुटेपछि मसिनो गरी काटेको एउटा टमाटरलाई पनि मैले यहाँ राखेँ। अब चलाउँदै टमाटरलाई पनि हामीले केही बेर पाक्न दिनुपर्छ। अब टमाटर गलिसकेको छ। मैले यसमा थोरै मात्रामा टिमुरको धुलो र मरिचको धुलोलाई पनि राखेँ। आधा चम्चा जिरा धनियाँको धुलो पनि राख्नुपर्छ। थोरै मात्रामा गरम मसलालाई पनि मैले यहाँ राखेँ। आधा चम्चा रातो धुलो खोर्सानीलाई पनि राखेँ। अब मसला राखिसकेपछि एकैछिन यसलाई चलाउँ। यहाँ चाहिँ मैले भिजाएको चना मटर र काबुली चनालाई प्रेसर कुकरमा 2 सिटी लाएर लिएको छु। यसलाई औँलामा यसरी लिएर थिच्दा यतिको भएर पाकेको छ। हजुरहरूले चाहिँ घरमा जुन गेडागुडी उपलब्ध छ त्यसैलाई उसिनेर लिन सक्नुहुनेछ। अब चाहिँ यो मसलाहरू राम्रोसँग भुटेर पाकिसकेको छ। म यसमा यो उसिनेको चना मटरलाई पनि राख्दैछु। यसरी नै दुईवटा उसिनेको आलुलाई पनि मैले यहाँ म्यास गरेर लिएको छु। यसलाई पनि म यहाँ राख्दैछु। अब यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब एकैछिन पाकेपछि म यसको माथिबाट अलिकति काटेको बन्दालाई पनि राख्दैछु। अब स्वादअनुसार नुनलाई राख्नुपर्छ। अब यसलाई एकपटक हल्का चलाइदिउँ। अब चाहिँ यसमा हामीले उम्लेको पानीलाई हाल्नुपर्छ। मैले यसमा 2 ग्लास तातो पानी राखेको छु। अब यसरी हामीले यो पकाएको तरकारीको सुपमा हामीले नुडल्सलाई राखेर पकाउनुपर्छ। अब अघि हामीले बनाएर राखेको डो पनि 10-15 मिनट रेस्ट भइसकेको छ। अब यसको माथिबाट म 2-4 थोपा सनफ्लावर तेललाई राख्दैछु र यो तेललाई डोको सबैतिर लाग्ने गरी लगाउनु पर्छ। अब मैले यो डोबाट 3 भागको 1 भाग पिठो लिएँ र यसलाई हातमा राखेर बेल्नका लागि गोलो गोलो सेप बनाउनु पर्छ। अब यसको माथिबाट म अलिकति सुक्खा पिठो छर्किँदैछु। अब यसलाई हामीले अलिकति फराकिलो ठाउँमा राखेर बेल्नुपर्छ। यसलाई हामीले बेल्दा चाहिँ धेरै मोटो अथवा धेरै पातलो बेल्नु हुँदैन, ठिक्कको बेल्नुपर्छ।
मैले चाहिँ यसलाई अलिकति ठुलो आकारको बनाएर बेलेको छु। अब एउटा छुरी लिएर हामीले यसको छेउपट्टिबाट यसरी लामो लामो गर्दै काट्दै जानुपर्छ। यसरी मैले एउटा रोटीलाई काटिसकेपछि यसलाई उठाएर एउटा प्लेटमा राखेँ। यसरी नै बाँकी रहेको डोलाई पनि बेल्दै काट्दै जानुपर्छ। अब यता हाम्रो यो तरकारीको सुप पनि उम्लिसकेको छ। यसलाई मैले ग्यासको फ्लेम एकदमै सानो पारेर उमाल्न राखेको थिएँ। अब हामीले अघि काटेर राखेको टुक्राहरूलाई यो सुपमा बिस्तारै राख्नुपर्छ। यहाँ पनि मैले यसरी काटेर राखेको सबै टुक्राहरूलाई यहाँ हाल्नुपर्छ र यसलाई अब हामीले तुरुन्तै यसरी चलाइदिनुपर्छ। अब यसलाई हामीले बेला बेला चलाउँदै 3-4 मिनटसम्म उमाल्नुपर्छ। यसरी हामीले यो घरमा बनाएको नुडल्स चाहिँ बजारबाट ल्याएको नुडल्सहरू भन्दा पनि एकदमै हेल्दी र मिठो हुन्छ। अब 3-4 मिनट पकाइसकेपछि हाम्रो यो नुडल्स पाकिसकेको छ। यसको माथिबाट म अलिकति हरियो धनियाँ पत्तालाई पनि राख्दैछु। हजुरहरूले यो नुडल्स चाहिँ हजुरहरूलाई मनपर्ने कुनै पनि भेजिटेबलको सुप अथवा मासु अन्डाको सुपसँग पनि बनाएर खान सक्नुहुनेछ। अब यो हाम्रो होममेड नुडल्स अथवा पानी रोटी खानका लागि तयार भइसकेको छ। मैले यहाँ यसलाई एउटा कचौरामा सर्भ गर्दैछु। अब हामीले यसलाई एउटा कचौरामा राखेपछि माथिबाट अलिकति काटेको प्याज, स्वादअनुसार हरियो खुर्सानी, अलिकति चिल्ली सस अथवा टमाटरको अचार र माथिबाट अलिकति कागतीको रसलाई निचोर्नुपर्छ। र यति राखिसकेपछि यसलाई हामीले एकपटक राम्रोसँग चलाएर खान सुरु गर्नुपर्छ। हजुरहरूले पनि यसरी नै घरमा होममेड नुडल्स बनाएर अवश्य पनि एकपटक खानुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।